हेलो एभ्रिवान, नमस्ते। तपाईँहरूलाई स्वागत छ मेरो भिडियोमा। आज फेरि मैले नयाँ दिनमा नयाँ भिडियो लिएर आएको छु। अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्न चाहन्छु। I hope तपाईँहरू सबै आरामै कुशलै हुनुहुन्छ होला। म पनि आरामै छु। मेरो भिडियो हेरेर चाहिँ इन्जोय गर्नुहोला है त।
हामी चाहिँ अब माने भन्ज्याङको बिहिबारे हटिया भर्नलाई जाँदैछौँ। हटियामा चाहिँ के के पाउँछ? अर्ग्यानिक सामान, खानेकुरा, सबै खानेकुरा खाएर अनि सामानहरू हेरेर छोएर आउनु पर्नेछ। मैले चाहिँ हटिया नभरेको धेरै वर्ष भएको थियो। माने भन्ज्याङ आइपुग्यो।
यहीँबाट उकालो जाने हामी।
ल, अब हाम्रो यहाँबाट चाहिँ हटिया जाने हो।
अनि सबै छ त अनि।
यहाँ थियो क्या पहिला मयर, कस्तो मजाले मकै राखेको है। के हो नानी?
हिँड्दैछु त्यही हो।
ए
हामीसँग आउनु भएको।
फाइनली माने भन्ज्याङको हटियामा आइपुग्यो। अहिले त आधी मात्र त, नत्र त यो वरिपरि सबै पो लाग्थ्यो त।
नमस्कार नानी कवि। हटी आउनु भएको? कान्छो मान्छेहरूको गर्ने अनि म पनि आएको कि पापा म पनि।
के किने त हटियामा भन्?
हेरौँ के ल। सुर्ती हो यो।
यो सुर्ती, यसैलाई भनिन्छ सुर्ती। यसबाट बन्छ सुल्पा बिडी। ए त हेरौँ कति राम्रो खुर्सानी हो यो, रातो खुर्सानी। यो खुर्सानी
यो आकाशे खुर्सानी राईको
ए कति सफा तरिकाले बनाएको रहेछ कि, त्यही भएर हजार त पर्ने त भइहाल्यो।
1000 रुपियाँ किलो।
अँ
कस्तो महँगो भयो घिउ।
पहिला त सानो लाग्दैन थियो त हौ। कति राम्रो चुचे करेला।
फर्सी है कति राम्रो।
चुचे करेला त हाम्रो गाउँमै होला हुन त।
कसैलाई फोटो हाल्न भए पनि त अनि।
के किनौँ के किनौँ?
बिड चाहिँ साह्रै राम्रो छ न।
तपाईँको हो यो?
कसरी हो यो? 600 भनेको 550 दिएर लान्छ।
महँगो लाग्यो।
पापी हो कि के हो?
नाङ्लो चाहिँ कति?
नखाने? के गर्नु नानी? यस्तो माथि उक्लिनु कि? हटिया त सक्यो त।
कस्तो लाग्यो हटिया भन्नु न।
हटिया राम्रो लाग्यो। पहिला जस्तो ठुलो चाहिँ थिएन, सानो सानो। कोही चिनेको देख्नुभयो?
त्यही पबी भेट देख्यो।
यता मासतिर जाने कि यतिकै यता? ए, यो चाहिँ गाउँपालिकाको कार्यालय। पाँच पाण्डव अब
पाँच पाण्डव भीमसेनहरूको नामको ऊ रहेछ, मन्दिर भनौँ।
नामको स्थापना गरेको। कस्तो राम्रो है स्कुल त, राम्रो बनेछ।
कुन टाइम निस्किनु स्कुलबाट? म यहीँ पढाउनु पर्ने तपाईँहरूले।
पढ्ने रहेछ नि। अब तेरो छोराछोरी चाहिँ यतै पढाउनु पर्ला। यतै हाम्रो माने भन्ज्याङको स्कुल। क्लास भइरहेको हो कि अहिले के टिफिन टाइम हो कि?
च्याउ खानु
ए, तपाईँ शाकाहारी हो है?
शाकाहारी। शाकाहारी, फेरि सिकुटी तिकुटी मासु सबै बनाउनु। चाख्नु भयो।
ए, किन नि खोज्नु भएको? ए, अनि तपाईँ त यति छुच्ची त हुनु न थियो त।
अब माइती भएर पो दिनुभयो त, मैले दिनु दिएको छुइनँ।
ल जाऊँ त अब भान्जीको होटलमा आएर खाजा खाएर। भान्जी त किन यस्तो हुनुभएको? ल।
टोपी।
बाई बाई भान्जी, फेरि आउँला है। ल, राम्ररी बस्नु होला। अब लागेको हामी।
साउनी व्यस्त हो के अरे काइली? काइली!
ए, यहाँ चाहिँ भान्जीको पसल।
हिँड्दै जान्छ। अब हिँड्दै जान्छ। रमिता हेर्दै जाने कि?
अटो पाइहाल्यो भने चाहिँ अटोमा जान्छौँ होला।
छैन, केही सामान छैन। माम मान्छेहरूले सबै तलैबाट ल्याउनु भएको छ गाडी। गाडी रिजर्भ आएको।
लु त भान्जी, भेट भयो, खुसी लाग्यो, बस्नु होला, हामी लाग्यौँ है।
ल, गयौँ है काइली, ल।
अब एकछिन बस्नुहुन्न होला, जानुहुन्छ?
जाने नानी, अब म गएर यताउता टपरी सपरी गाँच्नु यताउता।
कफी खाने नखाने?
टेस्ट गरौँ कि भनेको, गर्नु भने।
म त नखाने।
नखाने?
ग्राइन्डिङ
यहाँबाट बनेको कफी पिउन लागेको मैले।
ग्राइन्डरले बनाउनु भएको।
पिस्यो, दाना पिस्यो।
राते दाइ कफीमा आएर चाहिँ टेस्ट नगरी जाने कुरा भएन। एक त फेरि म कफीको क्रेजी परेँ, कफी लभर परेँ। खतरा खतरा हो ड्रइङ पनि,
आर्ट।
कफी चाहिँ कहाँ
आर्ट पनि भन्न नि पो आउँदैन त, ड्रइङ भन्न आउँछ।
मजाले बनाउनु भने।
हो र।
दाना हेर्नु त कस्तो हुन्छ त्यो गेन्डामा।
हेर्नुहोस् हेर्नुहोस्, बोय हुनुहुन्छ उहाँ चाहिँ ब्ल्याक कफी पिउनु हुने अरे।
बहिनी, यो दाना चाहिँ कहाँबाट तपाईँहरू उत्पादन गर्नुहुन्छ? हजुर, मुर्ने घुर्ने ए गुर्ने
गुल्मी
नेपालको फेमस।
फेमस ठाउँको हो गुल्मी।
भनेपछि यो चाहिँ बाहिरको त्यो बोक्रा चाहिँ फालेर दाना
रोस्ट गरिसकेको दानाहरू।
पुरै हुन्थ्यो। अहिले मान्छे जतैततै पसल भयो, त्यही भएर त्यति बजार पनि नलाग्ने रहेछ, सानो सानो मात्र।
यो घरहरू पनि के बाटो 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 बनेको है, सिधै माथि।
यस्तै त छ नि मामा चाहिँ ओखलढुङ्गा मिलन चोकदेखि सिधै दुईपट्टि घर छ, अनि यसरी बिचबाट ठाडै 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 माथि पुग्नुपर्छ नि।
हो अँ यस्तै यस्तै हो। हो
ओखलढुङ्गाको त्यो ओखल त इसान यस्तो माथि उकालो जाने अनि फेरि ओह्रालो झर्ने। पुगेको छैन ओखलढुङ्गा?
पुगेछ।
ए कस्तो त
सानो थियो तिमी।
हामी चाहिँ यो यहाँ चाहिँ आज बिहिबारे हटिया लाग्यो। हामी चाहिँ हटिया भरेर कुनै ठाउँ पनि खाली नराखिकन फर्केको छौँ। यहाँ चाहिँ मेरो छोरा र भतिजी हुनुहुन्छ। आयो अब यस्तो आनन्द आउने भयो हिँड्नलाई। चिसो टिरी टिरी किरा कराउँदैछ।
डाँडा काँडा सबै ढाकेको छ नि।
यो त के हो र अनि उता
नजिकै बस्नु पऱ्यो।
एकै ठाउँ नजिकै अटिँदैन नि त कान्छा।
टाढा टाढा बस्दा त मान्छे मिल्दैन, नजिक बस्यो भने त काटा काट मारामार हुन्छ होला।
अन्त कस्तो है यहीँ यत्रो बसा।
हेर्नु त्यहाँ कति छ सालक भन्ने यस्तो हुँदो रहेछ नि।
यसको खोपटा त फेरि दबाई हुन्छ अरे, महँगो बिक्री हुँदो रहेछ नि, मारिहाल्छ मान्छेले, त्यही भएर क्या दुर्लभ भएको यो।
लाने कि कहाँबाट लाने?
हाम्रै गाउँमा नि पाउँछ।
ए म पनि लान्छु।
हरियो पातमा पहेँलो पहेँलो क्या यत्रो यत्रो कस्तो राम्रो फुलेको,
यत्रो मोटो गुच्छा भएर आउनु।
अँ त्यस्तो झ्यामी देखाएको त्यो हरियो पातमा अनि पहेँलो पहेँलो कस्तो खतरा फुल्छ।
हो यही हो सोले, त्यो जुन पुरा त्यो चिन्डो बनाएको छन् त्यो सिमेन्टको, अनि त्यो माथि अदुवा यसरी गाडेको पनि बनाएको छन् कि।
अँ यही हो सोलेवा पार्क चाहिँ। अँ यही हो सोलेवा पार्क।
के हो सोलिया पार्क?
अँ खासै केही छैन त्यहाँ, त्यही छ। अनि त्यहाँनिर यस्तो प्लास्टर गरेर कम्पाउन्ड घेरेको छ, केही छैन।
अनि लेप्चे बोप्चे डाँडा, उदयपुर गाउँ,
त्यस्तै हो सोले पार्क, त्यही हो त्यहाँ।
त्यहाँ पनि घरहरू रहेछ।
मेरो सासूको माइती गाउँ।
ए घरै घर छ नि काम छ राम्रो राम्रो। त्यतातिर अब बाटै बाटो छ, घरै घरै यस्तो रोटो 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 त्यताबाट आएर मिना मामुहरूको फेरि ठ्याक्कै माउकान्छी त्यही हो सोलिया पार्क।
त्यही त।
ओ
अनि त्यो जुन यो यस्तो छ कि बाटो घुमेर त्यो सोले पार्क यो जुन छ नि सल्लाघारी, त्यो सल्लाघारीमा त्यहाँ एउटा ब्रिटिसहरूले बनाएको एयरपोर्ट ऊ पनि छ के अरे
हजुर अँ अँ
हेलिप्याड।
हेलिप्याड पनि छ त्यो त्यहाँनिर।
ए
त्यसलाई चाहिँ के भन्छ भने काग ड्याम कि के भन्ने चोक छ क्या, सानो चोक छ।
होला है नानी।
अनि त्यो चोकदेखि यो जुन यस्तो भिरभिर जस्तो गरेको यस्तो गोरेटो बाटो भएर यो गाउँ चाहिँ मिना मामुहरूको, त्यो मनोज भाइको गाउँ हो। मिना मामुहरूको घर त यहीँ त रहेछ नि त।
ए अँ यतै भन्नुहुन्थ्यो।
अँ हो त्यही हो, मैले अहिले गेस गरेको यस्तो यस्तो गरेको तलै पऱ्यो नि त्यो सोलेपार माथि छ, त्यहाँबाट पनि रोड झर्दै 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 आएर ओह्रालो ओह्रालो त्यो सल्लाघारीमा त्यहाँनिर ब्रिटिसहरूले बनाएको त्यो हेलिप्याड छ।
त्यो सोलेवा पार्कदेखि तल कि माथि मिनाहरूको गाउँ चाहिँ? ए हजुर हजुर
अनि त्यहाँदेखि त्यो यता हल्का रोड देखिरहेको छ, अनि आएर ऊ यो गाउँ पो रहेछ त मामुहरूको त, मनोजको घर त यहीँ त छ।
अँ अँ ए
बाटो चाहिँ घुम्नु पर्ने कि पुरै यताबाट घुमेर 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 आउनु पर्ने।
रोडले गर्दा घुमाएको होला बाटो, अब सर्टकट बाटो।
अँ रोडले गर्दाखेरि घुम्नु पर्यो। अब सर्टकट बाटो त यताबाट त अब छ होला, को हिँड्न सक्ने।
यहाँ तल चाहिँ भोर्ले गाउँ, फेरि यहाँ तलको ऊ के अरे अँ ऊ यहाँ तल
भोरले।
यसलाई भोरले भन्छ कान्छ, यहाँ छेत्री बाहुनहरू छ।
यहाँ पोखरी पनि रहेछ नि, यहाँ हटिया पनि लाग्छ।
यहाँ
त्यो के अरे उमा के के पूर्णे के यस्तो बेलामा मङ्सिर पूर्णिमा।
यो मङ्सिरे पूर्णिमा, मङ्सिरे पूर्णिमा
कत्रो ठुलै पोखरी छ।
यहाँको अनि मामा बस्नेत मामा हुनुहुन्छ कि हाम्रोमा पोहोर आउनुभएको थियो।
यो मुनि त नि जान्छ, त्यो हलेसीको गुफा छ नि, त्यस्तै गुफा छ यो मुनि भोरले बजारमा, होइन मामकान्छी?
अँ अँ यहाँ चाहिँ के को गेट बन्दै रहेछ।
सानो गाउँ।
भोर्ले गाउँ अब यता उता होला छरिएको, तर यो भोर्ले गाउँ चाहिँ हेर्दाखेरि मलिलो ठाउँ जस्तो लाग्छ है मलाई।
मलिलो भन्दा
अन्नबाली फल्ने, सेपिलो, घाम पनि पर्ने। अब अलिकति हाम्रो गाउँ उता हो, उता।
हाम्रो घर यहीँ तल। ए
दिदी भाइ
यहाँ चाहिँ भाषा सिक्दैछ दिदीले भाइलाई।
परमे, मामाको छोराछोरीलाई परमे भन्छन् कि हाम्रो भाषामा।
हामी चाहिँ हटिया गएर आएको।
ए
परमे दिदी छन् भने दिदी, भाइ छ भने परमे भाइ। ऊ त्यो बाबु हेर्नु त रिचा गाउँ।
ए साह्रै रहेछ।
अँ त्यही हो।
माथिबाट
यसको माथि त नि हाम्रो गाउँ होइन?
अँ त्यही सिधा माथि छ भने हाम्रो गाउँ। त्यो हाम्रो रिचो गाउँमा पनि पानी हो भने चाहिँ त्यहाँ पनि धान फल्थ्यो, पार छ क्या त्यहाँ अलिकति, तर पानीले नै त्यहाँ अभाव छ क्या मान्छे।
कस्तो राम्रो छ नि जग्गा त्यहाँ त। पानीको चाहिँ दुःख हो।
पानीको दुःख अब
यहाँ चाहिँ पुरै सल्लै सल्लाह है, कस्तो राम्रो कि यो सल्लाह देख्दाखेरि चाहिँ मलाई मेरै माइती गाउँ पुगे जस्तो लाग्छ। हाम्रो नि यस्तै सल्लै सल्लाह हुन्छ।
हाम्रो मामु पानी त विदेश गएपछि त
पानी छुनु पर्यो भनेर। सत्यम शिवम सुन्दरम। आमामा कति चिसो पानी हौ। अहिले मेरो आन्द्रा बुढी छर्दिनु ल।
त्यसो नभन्नु है।
यस्तो पानी देख्दा नि अमृत देखाएको जस्तो पो लाग्छ त, पानी नदेखेरै।
अब यस्तो झर्ना पानीहरू भेटिँदैन नि त हाम्रोतिर।
अब 1 किलोमिटर हाम्रो गाउँ
1 किलोमिटर पानी कति ठुलो छ हेर्नु, कति ठुलो पानी छ क्या
है। चिसो पानी पनि, यो मुनिको पानी कम चिसो हुन्छ त।
झर्ना पानीहरू।
छुटेको
अँ हलेसीको त्यो छुटेको देउता।
यहाँ पनि सानो महादेव गुफा।
अँ त्यहाँ पनि त्यस्तै।
यहाँ चाहिँ के अरे मङ्सिर पूर्णिमा ठुलो बजार लाग्छ।
अँ तल यस्तो तल मुनि छ क्या सुरु तल जमिन मुनि।
अनि गाउँ गाउँबाट सबैले है उखुहरू लाने,
तपाईँ छिटोमा भित्र।
अँ हामी खै त्यतिखेर त्यति सानो मामु पनि हेर्नु भएको कि यसरी भित्र हेर्दाखेरि अब त्यो कस्तो कस्तो खालको देउता यसरी ओह्रालो ओह्रालो झर्नुपर्छ
फलफुल लाने, बेच्ने गर्छ।
हजुर
हलेसीको जस्तो।
वरिपरि चाहिँ पुरै सल्लै सल्लाह के कस्तो
अँ सल्लाहको रुखहरू बाँसहरू छ त्यहाँ, त्यही हो त्यहीँ छ है।
त्यो है त्यो लिप्जु भप्जु त्यो पहाड त देखेको भने त्यो त्यो त्यसमा पनि छ नि बुक किताबमा नि त्यो ठ्याक्कै त्यो डाँडा राखेको छ त। जानु पनि मन लाग्यो मैले डाँडा।
यता लिप्जु यता भुम्जु होइन त।
ए हो,
अँ भमाङमा चाहिँ यसलाई लिप्जु भन्छ के अरे, यसलाई भुम्जु।
होला हौ। अँ त्यो पारी चाहिँ हो। अँ
भुम्जुमा चाहिँ होला नि त्यसो त्यहाँ चाहिँ होला साकेला।
यहाँ हो मेन त, यहाँ हो कि यहीँ उयो
उसलाई भाइलाई चाहिँ
मामु पऱ्यो। हाम्रो जेरुङ गाउँको जेरो राईको घर, नमुना घर फिनिसिङ हुन थोरै बाँकी छ।
होइन, उता जाउँ न, उता यता त अब सरेकै छैन होला, कहाँ उतै।
गएर हेर्दाखेरि त केही भन्दैन, तर जाँदाखेरि अलिक भयङ्कर डर छ।
उयो हेर्नु त, यहाँ पानी जमाएर यो पानी चाहिँ कता सदुपयोग गर्नुभएको छ।
यसमा हिले माछा इसान तेरो चाहिँ दाइ हो है। नमस्ते ठोकिदियो अब धेरै वर्षपछि। बहिनीलाई चाहिँ देखेको, भाइले चाहिँ देख्दैन होला।
भाइ त भाइलाई मैले देखेँ, भाइ म हुँदा भाइ थिएन।
अँ युवाले के को बिरुवा राखेको रहेछ यो?
बुद्ध चित्त
ए म त फुलको पो भनिरहेको त।
हुन्छ त्यहाँ बारीभरि लागेको छ।
अब यो बारीभरि
लु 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 भाइ प्रगति गर, त्यसले त धेरै पैसा ल्याउँदो रहेछ।
कागती र बुद्ध चित्तको
फेरि यही बोटले गर्दा ज्यान पनि लाने रहेछ नि, दुश्मन लागेर।
आसे कसरी?
अनि एउटै बोटलाई कति लाख करोड भन्दो रहेछ त, लाखै भन्दो रहेछ त
चोरी करोड
करोड 2 करोडको एउटा।
यो।
अनि के यो लाई चाहिँ खेती गर्न के सरकारको उ लिनुपर्ने? सामानहरू पनि भित्र आउनु भएको रहेछ।
अब गाउँ पनि आइपुग्यो, हटिया पनि भरियो, अनि हाम्रो सामानले चाहिँ हामीलाई कुरिराखेको रहेछ।
दोरुङ भइरहेको रहेछ, धान उठ्नेको खर्खडा धारामै रहेछ, दोरुङ भइरहेको रहेछ यहाँ।
चाबी त लगाएको छ नि त अनि।
नगीको दोरुङ है मामा, त्यो
खुल्लै छ।